फेरि कस्तो भइरहेछ आजको भिजिट?
रमाइलो, ए झिना रमाइलो रमाइलो, ए लास्ट रमाइलो है।
यता हेरेर भन नि। ल ल ल ल, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज। खोइ त माछा?
माछा सुतिरहेको छ
अहिले माछा निन्द्रा लागेको बेला परेछ क्या, यहाँ माछै आयो। यहाँको माछाहरू सबै अगाडि यत्र यत्र के अरे हामीले खानेकुरा ल्याएर दिँदा पनि यहाँ ठिक छ, खुसी लाग्यो होइन, नयाँ ठाउँमा आउन पायो एकदम। यो त एरोप्लेन नै मुनि मुनि देख्न त्यो त धरहरा त ऊ मुनि रहेछ अनि तल अन्डरग्राउन्डमा रहेछ धरहरा त यहाँबाट।
तल अन्डरग्राउन्ड
अनि क्या अनि मार्ला त
क्या भएको छ ल
चाके गर्दा त यहाँ घोडाको टाउको जस्तो लागिरहेछ यो आँखा होला होइन। यस्ता यस्ता मिठा मिठा कुराहरू हामीले खान गइरहेछ। यो ए हो, यो नि खाने हो।
तिनवटा होइन, ससमा कुन चाहिँ सस मनपर्छ त्यो सबै खाने हो क्या।
हेलो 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 सबैजनालाई नमस्ते। है आज पनि हामीले एउटा भिडियो बनाउने प्रयास गरिरहेको छौँ है। आज चाहिँ हामी कहाँ छौँ, के गर्दैछौँ भन्ने कुरा चाहिँ हजुरहरूले अगाडिको थम्बनेल होइन टाइराइसहरू हेरेर थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ हामी के डाँडा रे यो? डोसन डाँडा है, डोसन डाँडा केमा पर्दो रहेछ यो? काठमाडौँको के हो, कुन नगरपालिका गाउँपालिका?
टौडाभन्दा माथि,
टौडाभन्दा माथि एकदम रमाइलो ठाउँमा है, एकदम के अरे
you must visit, must visit in once in life.
आउनलाई एकदम रमाइलो भएर आयो। आज चाहिँ मसँग हुनुहुन्छ है, अब हामी सँगै अब पहिला प्लस टूदेखि पढेको होइन साथी, अब हाम्रो रुम पार्टनर भनौँ होइन। अब हाम्रो कलेज चाहिँ छुट्टै हो, ऊ चाहिँ हाम्रो के अरे कुन कलेज जी के अरे तिमी कुन कलेज पढ्यो अरे? तिमी कुन जेएमसी हो, ऊ चाहिँ जेएमसी पढेको, म चाहिँ नेपालय कलेज होइन।
JMC हो, जेएमसी नेपाल तिनसुकिया।
हाम्रो अब फ्याकल्टी चाहिँ एउटै भएर हामी चाहिँ सेम होइन, एउटा रुम पार्टनर झैँ गरेर प्लस टू सक्यौँ। धेरै पछि हामी उसँग भेट भएको छ। उहाँ हुनुहुन्छ हाम्रो हिमाल भट्ट। स्वागत छ हजुरलाई, धन्यवाद। ठिक छ, हामी धेरै पछि यसरी होइन भेटेर यसरी घुम्न हिँड्यो होइन। अब मैले त यो ठाउँ चिनेको थिएन, उहाँले नै ल्याउनु भएको मलाई चाहिँ होइन। आउँदाखेरि हामीलाई धेरै अब्सट्याकलहरू आइपऱ्यो, सानोतिनो घाउ चोटपटक पनि लाग्यो लाग्यो जस्तो भएको छ है। त्यसलाई चाहिँ हामीले एउटा जस्ट फनको रूपमा लिनेछौँ। कस्तो लागिरहेछ हिमाल?
ए एकदम कडा, चिसो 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 छ है।
चिसो एकदम, अब स्वास्थ्यले त साथ दिएको छैन, तैपनि हामी एकदम हिँड्न लागिरहेको छौँ। अब उहाँ हिमालबाट चाहिँ एकदम लजालु लजालु पाराको
साई साई केटोमा
सोझो केटो म होला रे।
ए
त्यो घोडा हेरेर जाउँ त एकचोटि, त्यो घोडानिर त्यो उता म्युजिक बजेर डिस्टर्ब गरेर राखेको यार। तर अहिले त मौसम त ठिक भयो नि त फेरि।
कडा कडा कडा।
तिमी पहिला कतिचोटि आयो
म एकचोटि आएको छु, एकचोटि आएको छु।
यहाँ? एकचोटि आएको, बाटो चाहिँ त्यही रहेछ, तिन चार ठाउँबाट घुमाइ घुमाइ यहाँ धेरै बाटो हुँदै हुँदै ल्यायो।
एडभेन्चर भयो नि त, त्यो एडभेन्चर चाहियो नि त नयाँ वर्षमा।
ल
अगाडिबाट हेऱ्यो
के हो यो? ओ माको घोडाको टाउको यहाँ घोडा राखेर गाडे रहेछ नि त यतापट्टि। ल नाइस ब्युटिफुल प्लेस। यो चाहिँ के रहेछ, यो एकचोटि यो हेरेर पाए हुन्थ्यो।
घोडा
अरू क्यामेरा समाइदियो अब। यो चाहिँ हामीले यसो हेर्दाखेरि यो के अरे घोडाको टाउको जस्तो लागिरहेको छ। यो आँखा होला होइन,
हो त्यो आँखा होला, कानको माथि छैन टाका।
कान चाहिँ खोइ कान कत्रो यार घोडाको टाउको यार। हेर ओठ थुतुरो यो पुरै यता घुमाएर देखाइदेऊ नि एकचोटि। साँच्ची नै राम्रो छ यो चाहिँ। के हो यो काठ हो के हो? ल गेस गर त।
काठै त होला नि मेकुरी, काठै त हो नि यो, काठमै बनाउँछ।
ल ठिक छ, जे भयो नि एकदम राम्रो छ है एकदम। के यो अलि एक्स्ट्रा अरूभन्दा नि एक्स्ट्रा लाग्यो, रमाइलो राम्रो छ। ओके, हामीले चाहिँ अब यहाँबाट तलतिर अब जानु पर्ने छ।
दिल्लीमा तल हेर्ने ठाउँ हो क्या, तल भित्र तल
एकचोटि जाने हो,
गयो नि भयो।
पसेर आउनु त एकचोटि। ल बल्ल घाम लाग्न थाल्यो अघि चाहिँ
घाम लाग्यो
बल्ल घाम लाग्न थाल्यो यहाँ हाम्रो।
बच्चा जस्तो रोज्दै रोज्दै लिएर आइरहेको छु यहाँ।
एकदम रमाइलो एकदम राम्रो होइन। यो चाहिँ के ठाउँ रे, के अरे के भन्छ, रोशन डाँडा दक्षिण काली, दक्षिण काली।
बसन्त हो, बसन्त काली।
अब यो के अरे यो साइडलाई चाहिँ के भन्दो रहेछ यार?
यो चाहिँ गाउँ हो, अब के यता चाहिँ गाउँ, यता सिटी हो क्या।
सिटी, ए यता गाउँ यता सिटी हो। ओके, यो चाहिँ कति
दुईवटा लाइफ स्टाइल होइन, दुईवटा लाइफ स्प्यान हुन्छ नि त्यो।
यहाँ हामी चढ्नु चाहिँ मिल्दैन यहाँ।
यसो बस
बसौँ मार्ला फेरि
बस बस, यो त भाँच्यो भन्छ,
त्यहाँ चाके गर्दैन, पुरै उतो गरिसकेको रहेछ। यो भाँचेला जस्तो अहिले
भाँचिँदैन बस, फलाम हुन्छ क्या भाँचिन्छ।
कहाँ अनि मार्ला त
ल
चाके गर्दैन त यहाँ।
रियलिस्टिक देखाउनु पर्ने, रियलिस्टिक
रियल त उसलाई
रियलिस्टिक हो।
फेरि पानी पर्ला जस्तो छ यार। यहाँबाट छिटोभन्दा छिटो हामी तुफान लाग्नु पर्ने जस्तो अवस्था आइसकेको छ होइन। ठिक छ, खुसी लाग्यो होइन, नयाँ ठाउँमा आउन पायो एकदम। यो त एरोप्लेन नै मुनि मुनि देख्न त्यो त धरहरा त ऊ मुनि रहेछ अहिले, तल अन्डरग्राउन्डमा रहेछ धरहरा त यहाँबाट।
तल अन्डरग्राउन्ड।
अहिले राम्रै भ्यू देखिरहेको थिएँ मैले। ल यहाँ त प्लेन नै मुनि भनेको त अलि माथि नै छ त खोइ। प्लेन त अलि माथि नै छ त यार। एकछिन पानी परेर डिस्टर्ब भयो नि त हामीलाई। पानीको क्रिया आएर न मौसम क्लियर हो न। ठिक छ।
लिएर आउनु असुविधा परिसक्यो। अब
यस्तो यार एक बन्द लगाइसक्यो है, तर उचाइ नि लास्टै उचाइकै ठाउँमा रहेछ यार यार।
यस्तो टर्निङ हान्दो रहेछ क्या, त्यहाँ कुनामा पुगेर, त्यहाँ कुनामा पुगेर नि यस्तो घुम्दो रहेछ क्या, युटर्न हाने रहेछ।
जाने बेला चाहिँ आपतै पर्ला पर्ला जस्तो लागिसक्यो मलाई। बाटो चिप्लो चिप्लो छ, यो मान्छेको कन्ट्रोल खासै देखिएन।
त्योभन्दा अलिकति मुनितिर पुगेर फर्केर त्यही बाटो हो त।
नाइस है, धेरै राम्रो। यो चाहिँ हिमाल, यो के को झर्ना हो यार? के को झर्ना हो?
के को झन्डा? लामाहरू पनि के के हो अब, त्यो लामाहरू
होइन,
के के भन्छ क्या, मलाई नि खासै आइडिया
लाटा त नेपाल झन्डा नि रहेछ नि त्यो यहाँनिर। White House most beautiful palace 150 meter माथि रहेको रहेछ। ओ मा गडाङ र गुरुङले कति गरे यार, गडाङ र गुरुङले आज सातो लिने भयो यार। गडाङ र गुरुङले सातो लिने भयो। अब चाहिँ हामी झरौँ झरौँ।
Welcome to jungle safari. Jungle safari.
तर यो एरियाबाट हान्न चन्द्रगिरी जानुपर्ने कि है,
यहाँबाट
यो त दिनभरि हालत। औ हामी त्यही बाटो आयो र?
होइन होइन, त्यहाँ हेर्न बाइक तानिरहेको, त्यसले त बलियो रहेछ, हाम्रो तानिरहेको त्यहाँबाट होइन,
त्यहाँबाट आयो र? ले ए
त्यस्तो घुम्छ टायर अनि मलाई ल त्यसो भएपछि ब्यालेन्स नहुने हो क्या।
लो जाने भयो। जाउँ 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 जाउँ।
ओहो बाइक
चिप्लेर भाइ त सबै हिलै भयो।
बसान डाँडा जाने बाटो
टाउदा टाउदा त्यहाँ हेर्न पढाउन टाउदा हो क्या,
14 14 यो नि त चिराली हो।
हजुर गाडी हो क्या, आइसक्रिम
14 होइन केही नखाने अब अहिले
के
होइन। आज यस्तो हो त बिदा भएर होला नि त आज।
नयाँ वर्ष
चौध पोखरीमा चाहिँ आज हामी
हामीले यहाँ डाँडामा बोकेर आयो मान्छे,
चौध पोखरीमा यहाँको स्पेसल भनेको के हो?
त्यही हो पोखरी माछा, माछालाई खुवाउने
माछालाई खुवाउने।
खाने ठाउँ उसलाई सबभन्दा माछा छ यहाँ कलरफुल वाला, त्यही हेर्ने, त्यो हालेपछि नाच्छ त्यहाँ माछा, त्यही हेर्ने हो।
माछा नाच्छ। ओ पाले माछा हो।
कलरफुलवाला माछा छ क्या त्यो पालेको वाला। यो
चौध पोखरी ए एक राउन्ड घुम्ने हो क्या?
घुम्ने माछा यो हालेपछि आउँछ क्या, टन्नै छ माछा अहिले नदेखेको
ले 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 कत्रो कत्रो माछा यार।
चढ्यो नि। यो बोकेपछि चाहिँ आनन्द हुन्छ, यो नत्र चाहिँ यो लानुस् कि लानुस् भनेर
के हो हैरान गर्थ्यो।
दिमाग खराब हुन्छ।
धेरै राम्रो छ त यार।
त्यो हाले इन्ट्रेस्टै दिइरहेको छैन क्या माछाले,
माछालाई अगाइछ
त्यही भएर चाहिँ बिहानै आउनुपर्छ क्या, बिहानै आयो भने चाहिँ अलिक धेरै देखिन्छ।
हो र? ल
यो अल्छी मानी मानी खाइरहेको खाऊ कि नखाऊ,
धेरै रहेछ क्या।
माछालाई खानेकुरा धेरै छ होला,
माछालाई खाने कुरो धेरै रहेछ। माछाले भन्दा आफैले खानु पर्ला जस्तो लागिसक्यो।
प्लास्टिकभित्र नखाले
हाल्नुहुन्न खोइ त माछै आउँदैन यहाँ। ओइ त्यो अब बम्टा छ त यहाँ यार। उता टाढा रहेछ है। कस्तो खालको
गएको बेलामा परेछौँ क्या हामी,
यहाँको माछाहरू सबै अगाइसक्यो। यत्रो यत्रो के अरे हामीले खानेकुरा ल्याएर दिँदा पनि यहाँ माछा चाहिँ ऊ कत्रो कत्रो हो त यार।
इग्नोर हानिरहेको छ होइन
त्यो बिच बिच त छैन होला
छ होला टन्नै थियो अहिले झन् कम छ, झिक्या छ, टन्नै थियो क्या अहिले झिक्या छ,
के। यहाँको माछाले हामीलाई वास्तै गरेन। हिमा माछाले वास्तै गरेन नि त यार। यत्रो दाना पनि हामीलाई चिनेन नि त माछाले यार है।
चिल्लेर हानिरहेको छ कि।
रमाइलो है।
आज नयाँ वर्ष भएर कि यार मान्छे कति धेरै हो यहाँ। ल यता रहेछ नि त यार, बुरुक बुरुक उफ्रिरह यार। जे भए पनि सिओ डाउन हो। त्यो पुरै घुमेर त आइन्छ, के गर्छ हो?
घुम्ने हो, राम्रो इन्जोय गर्नु छैन।
यो त त्यही हो हेर, यस्तो दामी यार वेदर आयो।
कसलाई दामी भने कहाँ दामी भनेर हो?
होइन भने मान्छे राम्रो आयो भने यो यहाँको के सिन चाहिँ राम्रो आयो क्या। आमा यहाँ चाहिँ हामीले त यहाँ दामी छ त यार। ओहो टौडा यहाँ पनि घुम्नै पर्ने ठाउँ रहेछ, एकदम शान्त पिसफुल होइन।
ए
फेरि कस्तो भइरहेछ आजको भिजिट?
रमाइलो, ए झिना रमाइलो रमाइलो, ए लास्ट रमाइलो होइन।
यता हेरेर भन नि। बुढो मान्छे छैन। अहिले चाहिँ हामी ठ्याक्कै लाएर टौडा भन्ने पोखरीमा है। अब यहाँ चाहिँ माछाहरू चाहिँ विभिन्न प्रकारको माछाहरू, ठुला ठुला माछाहरू रहेछ। लौ ल छोडिदेऊ लौ, यो झरेको हो, यो झरेको छोडिदेऊ न, यो उयो होला, यो लास्ट हो त्यो चाहिँ।
घर लाग्ने हो कुन चाहिँ
विभिन्न भेराइटीका माछाहरू। खोइ तिमीले छरेको यहाँ आउँछ कि आउँदैन?
खोइ त माछै छैन यार।
भन्न त भन्यो गफ हान्यो, यहाँ चाहिँ धेरै प्रकारका माछाहरू पाइन्छन् भनेर।
माछाको लन्चको पछि आएको छ कि मात्रै माछा सुतिरहेको छ होइन।
खोइ त माछा, अहिले माछा निन्द्रा लागेको बेला परेछ क्या, यहाँ माछै आयो यहाँ। ऊ पर एउटा घुमिरह, तर
माथिको जाली भरिहाल्ने
माछा एकदम सुतिरहेको बेलै परेछ क्या यहाँ।
एउटा
ए ऊ टुट
खाजा बनाइदिएर उनीहरूले अहिले बनाएको रहेछ।
बिहान उठेर खाला
यत्रो आइदिन्छ अझै।
छमछम यार, अवेल भइसक्यो।
फोकस गरौँ, फोकस।
यो कछुवा यो
यो सिङ्गल एउटा माछाको भेटमा एउटा कछुवा,
पानीमा नि हुने रहेछ होइन?
कछुवा पानीमै त हुन्छ नि।
हो र
पानीमा नि बस्छ, जमिनमा पनि बस्छ, भिडियो बनाएर दुवै ठाउँमा एडजस्ट गर्न सक्ने खालको जनावर हो यो चाहिँ।
कछुवा भनेको मैले चाहिँ देखेको थिइनँ फेरि।
कहाँ देख्छ? यहाँ एउटा मात्रै छ, ऊ भर्खर देख्यो।
त्यो होइन कछुवाको के अरे यता यो साइडमा आउनु तिमी यार।
पानी बस्छ भन्ने थाहा थिएन।
कछुवाको के माथिको कभर त लास्ट बलियो हुन्छ होइन?
के भन्छ त्यो कडा हो नि, गाड हो क्या, गाड त्यो।
हो यो जमिनमा बस्न सक्छ होइन? यो यहाँको कछुवा यहाँ बाहिर बस्न सक्छ।
बाहिर पानीमा दुई ठाउँमा एडजस्ट गर्न सक्छ क्या यिनीहरू। देख्यो त
यता रहेछ नि त माछा फेरि।
दुईटा देख्यो, दुईटा होइन, तर ठुलो ठुलो भइसक्यो यार।
इमाम कछुवाको आरा त उफ्रिने भयो त, यसलाई घर पकाएर खानुपर्छ क्या,
यस प्लिज भरे लगाएर तरी बनाउन त्यसको
भुटेर खानुपर्छ क्या यो। ल खोइ
त्यो अगाडि गएपछि देखिन्छ त्यहाँ।
तिम्रो प्रोफेसनल क्यामेराम्यानको उपाधि दिनुपर्छ कि क्या तिमीलाई यो 2082को।
यति गरिदिन्छ अनि यही दिइराख्ने।
यो बेचिनु पर्ला जस्तो लाग्यो चाहिँ है। यहाँ माछाले खाने भए ऊ यहाँ रहेछ नि त यार, हेर त यार। हो यहाँ रहेछ। ल ल ल ल
भोक लागेको खालको माछा यहाँ।
यसलाई भोक लागेर रहेछ। ल ल ल ल डान्स। ल ल ल ऊ ओइ हेर न कस्तो छ माछा हेर। अनि ल ल ल ल ल यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज। उयो हेर कस्तो कस्तो त माछा यो यहाँ। ल भ्याबाट ल आइज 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 आइज। यो हो ल यहाँ त फाइट परिरहेको, खान नपर होला कि छिचिर छोड्दै होला त। हेर त त्यो हेर न आमा आइटमको माछा त यहाँ। उहाँ भोक लाग्यो तडपिरह होला।
आइटम हो।
अँ यहाँ छोडिदिइहाल नि एउटा। ले मेरो उयो छ ल ल ल ल ल हो यो हो नि त। ल जाउँ जाउँ जाउँ। ल यता हाँस पनि चढेर हालेछ। आमा कछुवा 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 कछुवा।
त्यो बाँच्छ कि कति मान्छे भनेर देखिरह होला, कति मान्छे आज भनेर हल्ला गरेर बस्नै दिएन होला बिचरा, सुतिरहेको।
त्यो मेरो पहिलो टेस्ट हो कि यो चाहिँ, मैले टेस्टै गरेँ छैन यार। यो कसरी खाने के खाने भन्ने कुरो पनि थाहा छैन। नसकिने हो नसकिने हो। हिमाल भट्टले खानेकुरा देख्दा मलाई अचम्म लाग्यो।
डोसा हो क्या, प्लेन डोसा, डोसा भन्छ क्या यसलाई, डोसा डोसा प्लेन डोसा।
यो के भन्छ, अचम्म चकित बनायो नि त मलाई त। कसरी खाने हो यो यत्रो?
भाँच्दै यहाँ चोक रोटी खाएको जस्तै हो क्या
यहाँ टाइम अबेला चाहिँ भइसक्यो, मलाई खान मन त थियो। सबै चकितै भयो त, के खाने खानेकुरा यहाँ
त्यो, भाज्ने हो, चोप्ने हो, खाने हो, रोटी खाएको जस्तै।
हो र।
लकडाउन
होइन
भाज न भाज,
के भाजिदियो यहाँ?
त्यो साइडमा यसरी भाज न, रोटी कसरी खान्छ यार तिमी?
भाजेपछि
त्यो क्रिस्पी हुन्छ क्या, त्यस्तै हो त्यो, त्यस्तै हो क्रिस्पीवाला। ससहरू छ त्यहाँ दुई।
आजको भिडियोलाई चाहिँ हामीले यहीँ।